अभिनेत्री रेखा थापाको जन्म विक्रम सम्वत 2039 साल भाद्र 5 गते मोरङ जिल्लाको सलकपुरमा भएको थियो। उनको बुवाको नाम प्रेम थापा हो भने आमाको नाम सरस्वती थापा हो। उनको नाम रेखा रहनुमा पनि एउटा रमाइलो प्रसङ्ग छ। त्यो के भने उनको बुवा प्रेम थापा चलचित्र जीवन रेखाबाट असाध्यै प्रभावित थिए। त्यसैले छोराको नाम जीवन अनि छोरीको नाम रेखा राखिदिने निदो गरे। त्यसै अनुरूप उनको नाम रेखा रहन गयो। बाल्यकालदेखि नै हिम्मतिलो स्वभावकी रेखा उत्तिकै चञ्चले पनि थिइन्। नाच्न, दौडन र रुख चढ्न सिपालु उनी कतिपय उपद्रव गर्दा आफू उम्किएर साथीहरूलाई पिटाइ खुवाउँथिन्। त्यसकारण पनि केटीहरू उनीसँग सङ्गत गर्न चाहँदैनथे। त्यो समय उनको केटीहरूभन्दा धेरै केटा साथीहरू थिए। आफूमाथि कुनै पनि प्रकारको शोषण सहन नसक्ने उनको स्वभाव थियो। जतिबेला उनी कक्षा 6 मा पढ्थिन् त्यसै समय कक्षाको एउटा केटोले टोयलेटको भित्तामा उनको नाम जोडेर लेखेछन्। पछि त्यो केटोलाई टोयलेटमै थुनेको उनीसँग अनुभव छ। सानैबाट नाच्न र गाउनमा रुचि राख्ने रेखा जब कक्षा 9 मा अध्ययन गर्दथिन् त्यही समय विराटनगरमा मिस कोशी सौन्दर्य प्रतियोगिताको आयोजना भइरहेको थियो। तर त्यो समयमा उनलाई सौन्दर्य प्रतियोगिताप्रति कुनै पनि रुचि थिएन। तर प्रेमीले उनलाई प्रतियोगितामा भाग लिन हौसला र आग्रह गरेपछि उनी अडिसन दिन तयार भइन् र मिस कोशीको उपाधि पनि जितिन्। मिस कोशीको उपाधि जितेपछि पूर्वमा उनको चर्चा हुन थाल्यो। त्यसैले उनीमा थप हौसला बढ्यो। जब माध्यमिक तहको अध्ययन सकेर उनी बसिरहेकी थिइन् त्यसै समय मिस नेपालको अडिसन चलिरहेको थियो, जहाँ उनले अडिसन दिइन् र उत्कृष्ट 10 पर्न सफल भइन्। अब कुरा गरौँ रेखा थापाको फिल्मी करियरको बारेमा। मिस नेपालमा उत्कृष्ट 10मा परेपछि विभिन्न पत्र पत्रिकाले उनको तस्बिर छाप्न थाल्यो। त्यही समय कान्तिपुर दैनिक र साप्ताहिकले पनि फ्रन्ट पेजमा उनको तस्बिर छापिदियो। त्यति बेला निर्माता छविराज ओझा एउटा नयाँ सिनेमाको लागि हिरोइनको खोजीमा थिए। कान्तिपुरको फ्रन्ट पेजमा छापिएको रेखाको फोटो जब निर्देशक नरेश पौडेलको नजरमा पर्यो, उनले त्यो तस्बिर छविराज ओझालाई देखाइदिए। रेखालाई चलचित्रमा लिन छवि पनि राजी भए। उनी चलचित्र हिरोमा अनुबन्ध भइन्। उक्त सिनेमा सफल भयो। चलचित्र हिरोमा समावेश गरिएको तिम्रो मन त चक्कु छुरी त्यो समय सर्वाधिक सफल भयो। त्यसै गीतबाट उनको सुन्दरता र हावभावको चर्चा हुन थाल्यो। तर विडम्बना, चलचित्र हिरोमा अभिनय गरेपछि पछिल्लो 2 वर्षसम्म कुनै पनि चलचित्रमा काम पाइनन् उनले। उनी त्यसबीचमा धेरै दुखी भएको कुरा बताउँछिन्। तर 2 वर्षपछि चलचित्र मितिनीमा काम गर्ने अवसर जुर्यो, जहाँ रेखा थापा अनि विपन्न थापाको कम्बिनेसनलाई धेरै दर्शकले रुचाए। सिनेमा सुपरहिट बन्यो। त्यसपछि भने उनले कहिल्यै पछाडि फर्केर हेर्नु परेन। छविराज ओझासँगको सहकार्यकै समयमा उनले रेखा फिल्म्स नामको प्रोडक्सन कम्पनी सुरुवात गरिन्। छविराज प्रोडक्सन र रेखा फिल्म्सको ब्यानरमा बनेको पहिलो सिनेमा हो अजम्बरी नाता, जुन सुपरहिट बनेको थियो। क्रमशः उनीहरूले हिम्मत, किस्मत, कसले चुरे मेरो मन जस्ता सिनेमा निर्माण गरे। पछि छविसँग सम्बन्ध विच्छेद भएपछि रेखा फिल्म्स उनको एकल कम्पनी बन्यो। रेखा फिल्म्सको ब्यानरमा बन्ने चलचित्रमा नाम चलेका अभिनेताभन्दा नयाँ अभिनेतालाई प्राथमिकता दियो। रेखा फिल्म्सको ब्यानरमा बनेको चलचित्र हिम्मतबाट विराज भट्टले नायकको रूपमा डेब्यू गरे। आयुष रिजालले हिफाजतबाट, आर्यन सुब्दीले किस्मतबाट अनि चलचित्र रावणबाट अभिनेता सबिन श्रेष्ठले डेब्यू गरे। अब त्यसै गरी कुरा गरौँ उनको वैवाहिक जीवनको विषयमा। जब रेखाको डेब्यू सिनेमा हिरो सुपरहिट भयो, सिनेमाको व्यापारिक सफलताले रेखालाई त फाइदा भयो नै, छविलाई पनि अर्को सिनेमा निर्माण गर्न थप बाटो खुल्यो। त्यसपछि उनीहरूको बीचको निकटता प्रेम हुँदै विवाहमा परिणत भयो। तर औसतभन्दा कम उमेरमै वैवाहिक सम्बन्धमा बाँधेकी रेखाको दाम्पत्य जीवन लामो समयसम्म टिक्न सकेन। उनले 16 वर्षकै उमेरमा चलचित्र निर्माता छविराज ओझासँग विवाह गरेकी थिइन्, जुन सम्बन्ध 12 वर्षपछि टुट्न पुग्यो। उनी छविराज ओझा रेखा थापाको डेब्यू सिनेमा हिरोको निर्माता हुन्। ओझासँग सम्बन्ध विच्छेद भएपछि उनी लामो समयसम्म एक्लो जीवन बिताइन्। त्यो अवधिमा केही गायक अनि अभिनेतासँगको प्रेम सम्बन्ध पनि गसिपको रूपमा बाहिर आएको थियो। निर्माता छविराज ओझासँग सम्बन्ध विच्छेद भएको करिब 10 वर्षपछि उनले दोस्रो विवाह बलराम शाहीसँग गरिन्। बलराम शाही पेसाले एक व्यावसायिक हुन्। उनको जन्मथलो जाजरकोट भए पनि इजरायलमा पर्यटन व्यवसाय सञ्चालन गर्दै आएका छन्। त्यसै गरी कुरा गरौँ अब रेखा थापाको राजनीति जीवनको विषयमा। नेपाली चलचित्रकी सर्वाधिक सफल नायिका रेखा थापाको राजनीति जीवन भने त्यति सफल हुन सकिरहेको छैन। एक समय उनले सिंहदरबार घेराउ कार्यक्रममा पुष्पकमल दाहाल प्रचण्डलाई नचाएकी थिइन्। नेकपा माओवादी पुष्पकमल दाहाल प्रचण्डसँगको त्यो नाच त्यो समय चर्चा र आलोचनाको विषय नै बन्यो।
त्यस लगतै उनी 2014 साल जेठ 4 गते नेकपा माओवादी पार्टीमा प्रवेश गरिन्। तर दोस्रो संविधान सभाको निर्वाचनमा माओवादीबाट टिकट पाए पनि मतदाता सूचीमा नाम नभएपछि उनले चुनाव लड्न पाइनन्। त्यसपछिको केही समय उनी मौन रहेन्। उनी रेखा थापा केही वर्ष यता राष्ट्रिय प्रजातन्त्र पार्टीमा आबद्ध छिन्। उनी राप्रपाको केन्द्रीय सदस्य पनि हुन्। आफू नेपाली राजनीतिमा आउनुको मुख्य श्रेय उनी नेपाली काङ्ग्रेसको स्वर्गीय नेता गिरिजाप्रसाद कोइरालालाई दिन्छन्। विराटनगरदेखि काठमाडौँसम्मको यात्राको क्रममा भएको एक भेटको कारण उनी कोइरालाबाट प्रभावित भएको कुरा बताउँछिन्। त्यसैगरी अब कुरा गरौँ रेखा थापाको विवाद अनि गसिपको विषयमा। हक्की स्वभावकी रेखा आफ्नो अभिनयको दौरानमा थुप्रै पल्ट विवादमा परिन्। कहिले पत्रकारलाई कुटेर त कहिले अमेरिका जाने नेपालीलाई भिखारी भनेर उनी विवादमा परिरहन्। समकक्षी अभिनेताहरूसँग पनि उनको सम्बन्ध धेरै समय राम्रो रहन सकेन। प्रसङ्ग जोडौँ निखिल उप्रेतीसँगको। कुनै समय यस्तो पनि थियो कि जति बेला रेखा र निखिललाई लिएर फिल्म बनाउन निर्देशक निर्माताहरू जोडतोड कोसिस गर्थे। रेखा र निखिलका फिल्मले बजार तताउँथ्यो, तर पछि एक अर्काको स्टारडमको घमण्डले उनीहरूको सम्बन्धमा दरार ल्यायो। रेखाले निखिललाई आफू जसरी नाचेर र अभिनय गरेर देखाउन च्यालेन्ज गर्न थालिन्। त्यही कुराले उनीहरूको बीचमा बोलचाल बन्द भयो। त्यति मात्र होइन, विराज भट्टसँग पनि उनको विवाद पर्यो। विराज भट्ट अभिनीत चलचित्र दामिनी अनि रेखा थापाको फिल्म काली एकसाथ प्रदर्शनमा आएको थियो। काली फिल्मले राम्रै व्यापार गर्यो, तर बक्स अफिसमा दामिनी भने कमजोर साबित रह्यो। त्यस लगतै रेखाले मरेको कुकुरलाई काँधमा राखेर बाघसँग प्रतिस्पर्धा गर्न आउनु भनिन्। यो अभिव्यक्तिलाई धेरैले विराजलाई मरेको कुकुरको संज्ञा दिएको भनेर बुझे। जवाबमा विराजले रेखालाई अनपढ र म्यानरलेसको संज्ञा दिएका थिए। विराज भट्टसँग मात्र होइन, अभिनेता आर्यन सिग्देल, सुदर्शन गौतम अनि निर्देशक श्याम भट्टराईसँग पनि उनको सम्बन्ध चिसियो। चलचित्र कसले चोर्यो मेरो मनमा काम गरिसकेपछि रेखा र आर्यनको सम्बन्ध चिसिन पुग्यो। दाजुबहिनीको सम्बन्ध रहेको निर्देशक श्याम भट्टराईसँग चलचित्र हिम्मतवालीको निर्माणको क्रममा सम्बन्ध बिग्रिन पुग्यो। त्यसैगरी विक्रमसम्म 2069 सालको सूर्य दैनिक पत्रिकाको गाईजात्रा अङ्कमा रेखा थापाको विषयमा एउटा आर्टिकल छापेको थियो। आफ्नो विषयमा अश्लील आर्टिकल छापेको भन्दै एक पत्रकारलाई अफिसमै गएर थप्पड हान्न भ्याएन उनले। कतिपयले त रेखाले आफ्नो स्टारडमको घमण्ड गरिन् पनि भन्न भ्याए। हुन पनि 50को दशकमा महानायक राजेश हमालको जति क्रेज थियो नेपाली सिनेमामा, त्यस्तै क्रेज थियो रेखा थापाको पनि। डेब्यू सिनेमा हिरोमा पारिश्रमिकको रूपमा रु 1 रुपियाँ चाँदीको सिक्का पाएकी रेखा एक समय एक सिनेमाको 5 लाखभन्दा बढी पारिश्रमिक बुझ्थिन्। उनीमाथि लगानी गर्न निर्माताहरू हाना थाप्नै पर्थ्यो। सुटिङको व्यस्तता पनि अति नै हुन्थ्यो। उनकै शब्दमा भन्नुपर्दा खाना खाने समय पनि हुन्थेन। चलचित्र हिरोबाट अभिनय यात्रा प्रारम्भ गरेकी रेखाले उपहारसम्म आइपुग्दा 200 भन्दा बढी नेपाली सिनेमामा अभिनय गरिसकेकी छिन्। यो अवधिमा उनले थुप्रै हिट सिनेमा नेपाली सिनेमा उद्योगलाई दिइसकेकी छिन्। हिम्मत, किस्मत, देवरबाबु, दुर्गा लगायत दर्जनौं सिनेमाले हलमा 100 दिन मनाउन सफल भएको थियो। पछिल्लो समय उनी अभिनयको अलावा निर्माण साथै निर्देशनको पाटो समेत सम्हाल्दै आएकी छिन्।